जसरी काम गर्नु पर्थ्यो खेलकुदको विकासको लागि त्यो गरिरहेको देख्दिनँ। एउटा पहिलो कारण त अलिकति बजेटको पनि अभाव होला, पैसाको अभाव होला, तर मन गर्ने हो भने जसरी यो धरान खेलकुद विकास मञ्चले कार्यक्रम गरेको छ त्यसको प्रशंसा गरेर हामी सक्दैनौँ। त्यसैले पनि होला धरानमा धेरै खेलकुदहरू भइराखेका छ। अहिले बर्खाको सिजनमा पनि खेलकुद भइरहेको छ, योभन्दा अगाडि पनि धेरै यही रङ्गशाला यतापट्टि कबड हलहरूमा खेलकुदहरू भइराखेका छ। तर राज्यले अब अहिले त तीन तहको सरकार छ, तपाईँ हामी सबैलाई थाहा छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह पनि छ। र धरानलाई खेलकुदको सहरको रूपमा सबैले चिन्छन् पनि, तर यहाँ राज्यको पैसा चाहिँ कम्ती आएको छ। त्यही कारणले धेरैपल्ट हामीले भनेका छौँ, यही मञ्चबाट मैले धेरैपल्ट भनेको छु, यो धरानको फुटबल, यो रङ्गशाला धेरै पुरानो रङ्गशाला, धेरै गोल्ड कपहरू हुन्छ, तर यसलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ। र हामीले त्यसलाई चाहिँ रात्रि अवस्थामा पनि, राति पनि फुटबल खेल्न सकिने, राति पनि खेलकुद गर्न सक्ने एउटा फ्लड लाइटको लागि हर प्रयत्न गऱ्यौँ। र यसपल्ट प्रदेश सरकारले नै बजेट विनियोजन गर्न तयारी गरेको, तर सङ्घबाट 3 करोड रुपियाँ यो फ्लड लाइटको लागि अब त्यो पर्याप्त हुँदैन, त्यसलाई फेरि त्यो के अरे थप्ने काम त भइहाल्छ, सम्पन्न गर्ने काम त भइहाल्छ। र दुईटै शीर्षकमा प्रदेशले पनि फ्लड लाइट, सङ्घले पनि फ्लड लाइट, दुईटै शीर्षकमा चाहिँ बजेट विनियोजन गर्दाखेरि एउटा मात्रै कार्यान्वयन हुन्छ। त्यस कारणले प्रदेश सरकारबाट यो प्याराफिट र यो मञ्च निर्माण गर्नको लागि पर्याप्त बजेट त छैन, पर्याप्त बनाउँछौँ हामी र त्यो आउँदो समयमा धरानमा चाँडै फ्लड लाइट र यो स्टेजको निर्माण हुन्छ। अझ हामी प्रदेश सभाको एउटा म सदस्य, सरकारमा सहभागी भएको प्रदेश सरकारकै पनि सदस्य त होइन, त प्रदेशमा सहभागी भएको पार्टीको म मेम्बर पनि हुँ। तर धरानलाई हरेक हिसाबले जुन ढङ्गको यसलाई महत्त्वको साथ हेर्नु पर्थ्यो, कुनै पनि क्षेत्रमा हेरिएको छैन। अब खेलकुददेखि लिएर पूर्वाधार, खानेपानी, धेरै समस्याहरू छ। अझ भनौँ धरानमा एउटा त यो रङ्गशाला निर्माण गर्ने नै छ, अर्को धरानमा सभागृह राम्रो छैन। एउटा धरान आठको सभागृह त पनि जीर्णोद्धार छ, त्यसलाई व्यवस्थित गर्न पर्यो। र धेरै यहाँ अहिले वडा सदस्यहरू, वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूले बजेट ल्याउनु भएको छैन। ल्याउँदाखेरि धरानमा खेलकुदको लागि अलिकति बजेट बढी छुट्याउनु पर्यो, ताकि यहाँका वडाध्यक्ष, कार्यपालिका सदस्य, अब कावा मेयर जो जो हुनुहुन्छ, तपाईँले समग्र धरानको विकासको लागि के कार्यक्रम तर्जुमा गर्नुपर्छ, केमा बढी फोकसिङ गर्नुपर्छ, महत्त्व दिनुपर्छ, त्यहाँ तपाईँहरू ध्यान दिनुहोस्। होइन मेरो वार्डमा अलिकति बढी बजेट लाने, म अलिकति भोलि गएर चर्चामा आउनुपर्ने, यस्ता यो क्षणिक भन्छ नि, यो लोकप्रियताले गर्दा समग्र धरानको विकास हुँदैन। अहिले प्रदेशमा पनि त्यही भइराखेको छ, सङ्घमा पनि त्यही छ। हामी सुशासनका कुरा गर्छौँ, परिवर्तनका कुरा गर्छौँ, नारा मात्रै परिवर्तन होइन, भाषणमा मात्रै गफ गरे मात्रै परिवर्तन होइन, व्यवहारमा परिवर्तन गरेर देखाउनु पर्यो। त्यो मानेमा यसपल्ट धरानमा क्षेत्र नम्बर 1 मै तुलनात्मक रूपमा प्रदेशको बजेट बढी परेको छ। यो हाम्रो प्रयत्न पनि हो, हामी सबैको प्रयत्न, निर्वाचित जनप्रतिनिधि, यहाँका राजनीतिक दल, अभियन्ताहरू सबैको प्रयासले गर्दाखेरि अलिकति बढी बजेट परेको छ र यसलाई कार्यान्वयन गर्नको लागि फेरि सबैको आवश्यकता छ। यहाँ निर्वाचित जनप्रतिनिधि मात्र होइन, यहाँका राजनीतिक दल, यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू सबैको प्रयत्न गर्यौँ भने धरानमा बाँकी रहेको काम सम्पन्न गर्नको लागि पर्याप्त सजिलो हुन्थ्यो। अहिले पानी पनि रोकिएको छ, त्यसकारणले म यो धरान खेलकुद मञ्च अहिले यो नगरपालिकाको उपमहानगरपालिकाको आर्थिक थोरै संयोजन होला, त्यो पर्याप्त छैन। र धरान खेलकुद मञ्चले आफ्नो प्रयत्नले खोजेर साथीभाइसँग हातमा हात साथीभाइसँग ल है सहयोग गर्नु पर्यो, यो धरानको चाहिँ के अरे स्कुल स्तरीय खेलकुदलाई चाहिँ व्यवस्थित गर्नको लागि, सम्पन्न गराउनको लागि, यानि कि धरानमा राम्रो खेलाडी उत्पादन गरेर जम्मै विधाका गर्नको लागि खेलकुद विकास मञ्चले जुन प्रयत्न गर्नुभएको छ, गरेको छ, म धेरै धेरै उहाँहरूलाई धन्यवाद, उहाँहरूप्रति कृतज्ञता पनि छु म। त्यस कारणले यो आजको एक हप्ते स्कुल फेस्टिभल सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।